जिउ ज्यान त्यो हाइट हेरेर कुरा कसैले नगर्नुहोस्। हेर्नुहोस्, आम नेपाली जनताले पनि अहिले सुदन गुरुङबाट पनि देख्नुभयो, एउटा क्षमता भनेको कुरा कहाँ हुन्छ? बल पावर तेज क्षमता भनेको कुरा मैदानमा थाहा हुन्छ बाबु, त्यो ज्यान हेरेर थाहा हुने होइन। तपाईँ र म लड्न जाउँ न मैदानमा, हेर्नुहोस् अलि स्टुडियममा गएर लडौँ न, को बलियो भने त्यहाँ थाहा हुन्छ।
हुँ।
अहिले हेरे भएर त को बलियो को बलियो थाहा हुन्न, तर त्यो हेरेर अन्दाज नगर्नुहोस्। महामानव एउटा सुरवीर, एउटा बोली र गोली बराबर भएको अहिलेको गृहमन्त्री मलाई सुदन गुरुङ नै लागेको छ। अब तपाईँले कुरा गर्नुभयो बिष्णु पौडेलको, बिष्णु पौडेलको सुरुवाती मात्रै हो यो, सुरु हो उहाँबाट सुरु हो यो।
हुँ। उहाँबाट सुरुवात भयो। हुँ।
यो सबैले मनन गरेको छ। आम नेपाली जनता ह्याप्पी छन्, खुसी छन्।
हुँ।
कसैले यहाँ ढाङ्ग्रो ठटाएर तपाईँको नाङ्लो ठटा हातले चर्सिन्न।
देशैभर आन्दोलन चर्काउने भनेर विज्ञप्ति निकालिसकेको छ एमाले पार्टीले।
के को उद्देश्य के छ भने आन्दोलन अब आम नेपाली जनतालाई हिजो थाङ्ना सुताएको थियो नि त।
उहाँको त वरिष्ठ नेता उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष पक्राउ गरेको छ।
के बाबा उहाँको पानी खाने घाँटी नै हो पार्टी सभापति, ज्यूको पानी खाने घाँटी नै हो उपसभापति, त्यो हामीले थाहा पाएकै हो होइन।
हुँ। हुँ।
अर्थ न व्यर्थ गरिकन अकुत हुने भन्दा नि अर्थ मन्त्रालयको भए जतिको भकारीको बजेट लगाएर आफ्नो सम्पत्तिमा राख्ने भनेपछि उहाँभन्दा बहादुर को छ?
हुँ।
अब उहाँबाट सुरु भएको छ आन्दोलन। जति गर्न सक्नुहुन्छ गर्नुहोस्। आन्दोलन गर्नेको औचित्य चाहियो, नीति चाहियो, विचार चाहियो, भिजन चाहियो। के उद्देश्य?
हुँ।
भ्रष्टाचारीलाई जोगाएर भ्रष्टाचारीलाई कारवाही गर्दा आन्दोलन गरे भनेर सुन्ने बित्तिकै आन्दोलन आउने को? अब
देशैभर जनता उतार्ने रे सडकमा,
जनता उत्रिन्छ, उहाँले उतार्नै पर्दैन, जनता खुसी साथ उत्रिन्छ जनता। अब भ्रष्टाचार तर कसको पक्षमा उत्रिन्छ जनता?
तर कसको पक्षमा भन्ने कुरा होला। हुँ।
जनताबाट, जनताको भयबाट बरु चोखेर बाँच्नुहोस्, बुझ्नुहोस्। मेरो सुझाव यो, सुध्रिनुहोस्, उध्रिनु भन्दा बोली फेर्नुहोस्, इमान्दारिता बन्नुहोस्, गल्ती स्वीकार्नुहोस्।
हुँ। दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ कलाकार तथा सामाजिक अभियन्ता गोपाल थापा। आज हामी उहाँसँग पछिल्लो अवस्थामा जुन राजनीतिक विषय, अझ विशेष गरेर भन्नुपर्दा रासपाको महाधिवेशनको विषयमा रहेर कुराकानी गर्नेछु। सर, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अब रासपाको अधिवेशन भर्खर आज मात्रै सम्पन्न भएको अवस्था छ। अधिवेशन भइरहँदाखेरि विभिन्न किसिमका चर्चा परिचर्चाहरू भइरहे, कति नकारात्मक थिए, कति सकारात्मक थिए, तर समग्रमा भन्नुपर्दाखेरि 2 करोड लगभग जनतालाई सम्हाल्न आएको रासपा पार्टीले 4000 आफ्नो प्रतिनिधि सम्हाल्न सकिएन, गुनासाहरू धेरै आयो भन्ने खालको कुराहरू बाहिर आएको छ। तपाईँले चाहिँ कसरी लिनुभएको छ?
अब यो यस्तो हुन्छ, हेर्नुहोस्, एउटा कुरा त के भन्दाखेरि यसलाई महाधिवेशनै भन्ने हो होइन। अब आम मास्क जम्मा हुने ठाउँ हो, प्रतिनिधिदेखि लिएर सारा आफ्नो कार्यकर्ता पनि बाह्य पनि हुन्छन्। अब यसमा चाहिँ फौजमा चाहिँ के हुन्छ भन्नु होला भने त्यो 4000 मान्छेलाई, 5000 मान्छेलाई उहाँहरूले आफ्नो कभर गर्न सक्नु भएन, संरक्षणमा राख्न सक्नु भएन, मेल बनाउन सक्नु भएन भन्ने कुरा चाहिँ यो होइन। यो चाहिँ किन हुन्छ भन्नु होला भने त्यहाँको एउटा रमाइलो तरिकाले नि हो हल्ला र आफ्नै किसिमको गफहरू पनि हुन्छन् मास्क धेरै भएका कारणले। अब कुनै क्रिया प्रतिक्रिया पनि त्यस्तोमा अलिअलि आइ नै हाल्छ
तर आफ्नै भनौँ न केन्द्रीय आफ्नै प्रतिनिधिहरूले चाहिँ त्यहाँ असन्तुष्टि पोखिएको देख्यो के, त्यहाँ चाहिँ यस्तो पनि हुन्छ र अझ भनौँ अझ अहिलेका जुन हाम्रो उहाँकै प्रतिनिधि भनौँ, उहाँ केन्द्रीय सदस्य अब महामन्त्री समेत रहनुभएको, अब हाम्रो बुर्लाकोटीजीको सामने खुट्टा भाँचिदिन्छु भन्ने खालको अभिव्यक्ति पनि दिएको हामीले सामाजिक सञ्जालमा भिडियोहरू देख्यौँ। अनि चाहिँ एउटा अराजकता देखियो नि त त्यहाँ।
होइन। अराजकता भने यस्तो असन्तुष्टि, सानातिना तिता मिठा कुरा यो तपाईँको फौजमा, महाधिवेशनमा, जुनसुकै पार्टीमा पनि तर्क वितर्कका कुरा आउने, चित्त नबुझ्ने, चित्त बुझाउनु गाह्रो हुने। अब चित्त बुझ्नेलाई सरासरै बुझ्छ, चित्त नबुझ्नेलाई जे गरे नि बुझ्दैन। हेर्नुहोस्, किनभने फेरि यो अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीमा राम्रोसँग भन्नु पर्दाखेरि चाहिँ के भने धेरै तिर यसो उसो गरेर आइपुगेर एउटा स्वाद चाखेर आएका व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई असन्तुष्टि जनाउने, एउटा खल्लो बनाउन सकिन्छ कि भन्ने एउटा प्रयास मान्छेले गर्छ। तर यो महाधिवेशन चाहिँ अरूले जसले जेसुकै भन्यो भने यो त एउटा ऐतिहासिक, हेर्नुहोस्, यो त छोटो समयमा पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा दुई तिहाईको एउटा मत पाएर जनताको मन जितेर जनताले पनि जनता जनार्दन भएको अवस्था र जनार्दनले पनि उहाँहरूले एउटा दिएको म्यान्डेटको अवस्थाले गर्दाखेरि सानातिना तिता मिठा कुरा कसैको बगाउमा लाएर कसैले बोल्न जान नजानमा पनि फौजमा त्यो कुरा हुन्छ। तर यो एउटा कुरो चाहिँ कस्तो भने त्यस्ता तिता मिठा र अलि असन्तुष्टि सामान्य कुरा हो, तर यसलाई चाहिँ सौहार्दपूर्ण रूपले एउटा महाधिवेशन सम्पन्न भएको हामी आम व्यक्तिहरूले चाहिँ यसरी हेरेका छौँ।
तर 3 दिनको लागि तोकिएको महाधिवेशन हेर्नु त 5 दिनसम्म लम्बियो हैन। अझ त्यसले गर्दाखेरि प्रतिनिधि सभाको बैठक समेत सार्नुपर्ने अवस्था आयो। भनेपछि काहीँ न काहीँ अलिकति व्यवस्थापन के जुन पाटो छ त्यसमा चाहिँ रासपा चुकेको जस्तो लाग्दैन तपाईँलाई?
होइन, यस्तो हो, मलाई त चुकेको भन्नु पर्दा पनि यो चाहिँ एउटा कस्तो भने राम्रो तरिकाले छनौट गर्दाखेरि 2 दिनको सट्टा बरु 6 दिन लाओस्, राम्रा प्रतिनिधिहरू चयन गर्न पाइयोस् भन्ने कुरा। जस्तो अब भनौँ वरिष्ठ नेता होइन, उहाँलाई चुनिहाल्यो, पार्टी सभापति चुनिहाल्यो, महामन्त्रीहरू चुनिहालिए, राम्रो राम्रो भाइटलहरू पद चुनिसकेपछि अन्य कुरा चाहिँ हाम्रो सहमतिमा गरौँ न, बरु एक दिन लम्ब्यता नै बढोस्, 2 दिन बढ्दैमा महाधिवेशनमा के त्यस्तो नराम्रो कुरो पर्दैन मेरो चाहिँ सोचमा। किन भन्दाखेरि निखारिएर खारिएर लागेका कुरो प्रष्ट पारेर, हिजो चित्त नबुझेका तिता मिठा पनि प्रष्ट पारेर अलिकति राम्रो राम्रो एजेन्डाहरू चाहिँ पारित भएको जस्तो पनि मलाई लागेको छ। अब यसमा त हामीले चाहिँ कस्तो छ विचार भन्नु होला भने शुद्ध र राम्रो, त्यसले राम्रो गर्यो त्यसको राम्रो होस् भन्न अलि चाहँदैन। हाम्रो अलि लोभी र पापी अलि आवश्यकता बढी भएको समाज छ होइन, यिनीहरूको राम्रो हुन्छ कि भन्नलाई नि चाहिन जान्छ, अफवाह पनि मान्छेले फैलाउँछ। फेरि अलिकति के हुन्छ भने कसैले पनि अलिकति चित्त नबुझेको कुरा आज चुप लागौँ भइगयो नि त नबोलाउँ नभनिकन अलिकति बढी नै प्रतिक्रिया दिने चलन पनि छ। मलाई चाहिँ जहाँसम्म लाग्छ 6 दिन होइन एक हप्तै लागे पनि उहाँहरूको महाधिवेशन एउटा निखारिएको, एउटा दिएको जनताले दिएको म्यान्डेट अनुसारको अहिले देशमा चलिरहेको एउटा अराजकता अन्याय अत्याचारको अन्त्यको लागि एउटा ठुलो मद्दत हुने खालको चाहिँ महाधिवेशन सम्पन्न भयो जस्तो मलाई लाग्छ।
अब केही राजनैतिक विश्लेषकहरूले त अब चितवन महाधिवेशनबाट रासपा चाहिँ टुक्रिन सक्छ, गुटमा विभाजन हुन सक्छ भनेर विश्लेषण गरिरहनु भएको थियो। तर पछिल्लो समय जुन अहिलेको सामान्य प्रधानमन्त्रीज्यूको उहाँको जुन अभिव्यक्तिले गर्दाखेरि त्यो कुरालाई नै अलिकति चाहिँ साम्य पारेको जस्तो देखिन्छ। तपाईँलाई चाहिँ के लाग्छ, रासपामा अब भनौँ न पुरानै दलको जस्तो अथवा पुरानै परिपाटी रासपामा पनि त्यो खालको देखिएको हो अथवा के हो?
त्यो देखिँदैन। म एउटा कुरा के चाहिँ आग्रह गर्न चाहन्छु तपाईँको मिडियाबाट भन्दाखेरि चाहिँ राजनीतिक विश्लेषकज्यूहरूले पनि सही विश्लेषण गर्नु पर्यो। यसको उसको यता पक्ष उता पक्ष भन्ने नभइकन स्वतन्त्र रूपले बोल्नु पर्यो। देशमा एउटा कुशासनको अन्त्य भएर सुशासन आओस् भन्ने कामना गर्नु पर्यो। जस्तो देखिएको अनुभवको नाताले एउटा राजनीतिक विश्लेषक भनेको तपाईँ 40-50 वर्षको अनुभव पनि हुनुपर्छ, त्यत्तिकै राजनीतिक विश्लेषक हुनुहुन्छ जस्तो मलाई लाग्दैन। तर कुरो के हो त भन्दाखेरि राम्रो सत्य यथार्थ जायज निष्पक्ष जहिले पनि बोल्न सक्ने तागत राख्नेलाई मात्र एउटा राजनीतिक विश्लेषक र सामाजिक अभियन्ता भनिन्छ मेरो चाहिँ विचारमा। तर अहिलेको लागि चाहिँ किन भन्नु होला भने पुरानो कुरा त पनि उठ्दैन, यो त नितान्त नयाँ, नितान्त नयाँ सोच, नयाँ विचार, नयाँ जोस, नयाँ जाँगर र अन्य अत्याचारदेखि लिएर तपाईँको 37-38 वर्ष भनौँ, राम्रैसँग भन्नुपर्छ 40 वर्षको इतिहासकै बदल्नको लागि अन्य अत्याचार त तय यो तपाईँको अन्त्य गर्नको लागि आएको सरकार हो। उहाँहरूको कुरा चाहिँ के भन्छ, अहिले कुनै पनि हाम्रा तर्क वितर्क गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले यसो गर्छन् रे उसो गर्छन् रे, रवि लामिछाने र बालेन्द्र शाहको चाहिँ अलि टेढामेढा परेको छ अरे, अलि राम्रोसँग बोलेनन्, ऊ एउटातिर फर्क, यत्रो मार्क्समा त दुईजनाले दुईतिर फर्केर हेरेन नभ्याउने ठाउँ हेरियो नि त। उहाँहरू त यो पार्टीलाई राम्रोसँग तपाईँको हेर्नुहोस् मिनिमम पनि 25 वर्षसम्म हामी एउटा तपाईँ अर्जुन र कृष्णको एउटा रोल खेलेर भयो नि यहाँ आम परिवर्तन ल्याउनुपर्छ। हामीलाई कुनै अन्य अत्याचार, भ्रष्टाचार, नातावाद, आशीर्वाद, कृपावाद होइन, यो देशमा सम्पूर्ण जनताको आशीर्वाद खाने गरी राष्ट्रको एउटा नाम कमाउनुपर्छ भन्ने उद्देश्य उहाँहरूको छ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा नितान्त मलाई चाहिँ त्यस्तो केही लागेको छैन वा कुनै पनि टुटीफुटी हुन्न। हिजो कुनै कमी कमजोरी थिए भने पनि अहिले तपाईँको नितान्त हिसाबले हेर्नुहोस् न, एउटा अतिथिका रूपमा बोलाइएका व्यक्तिहरूदेखि लिएर एउटा युवा जोस जाँगर भएका व्यक्ति जस्तो अहिले नेपाली काङ्ग्रेसका पार्टी सभापति गगन थापाले पनि आत्मालोचनादेखि लिएर समीक्षादेखि लिएर सारा कुरा प्रष्ट पारेर बोल्नुभयो। हामीले पनि कतिले पनि गल्तीलाई गल्ती स्वीकार्न सक्ने बानी पनि बसाल्नुपर्छ क्या, मेरो चाहिँ बस्यो। अर्काको तपाईँको खेदो खन्ने मन नपरेर जे नि गर्ने हो नि। अब जसलाई भ्रष्टाचारीलाई कारवाही गर्छ राज्यले, परिवर्तन ल्याउँछ भनेर कारवाही गर्दा आन्दोलन गर्ने, जुलुस झिक्ने, सरकारलाई च्यालेन्ज गर्ने, भ्रष्टाचार गरेलाई चाहिँ गर्नु, भ्रष्टाचारीलाई कारवाही गर्दा किन गर्ने?
अब तपाईँले छ नि यहीँनिर तपाईँले जुन भन्नुभयो नि त्यहाँ चाहिँ अतिथिहरूलाई उहाँहरूले बोलाउनु भयो, राम्रो गर्नुभयो भनिरहँदाखेरि नेकपा एमालेका नेता प्रदीप गेवालीले बोलिरहँदाखेरि रासपाका प्रतिनिधिहरूले पछाडिबाट हात हल्लाएर उहाँले विरोध गरेको दृश्य पनि देख्यौँ। कसरी लिनु भएको छ? एउटा त्यसको चाहिँ भनौँ न सामाजिक सञ्जालमा त चर्को विरोध भएको छ, अतिथिको चाहिँ अपमान गरियो, अतिथि देवो भव भनिन्छ नेपाली समाजमा, तर त्यहाँ अतिथि बोलाइयो, अतिथिले बोलिरहँदाखेरि चाहिँ विरोध गरियो अथवा अपमान गर्यो भन्ने खालको उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ। तपाईँले चाहिँ कसरी लिनु भएको छ यो कुरालाई?
अब मैले यसरी लिएको छु कि जायज तपाईँले एउटा प्रश्न उठाउनु भयो, अतिथि पनि एउटा थितिको रूपमा बस्नुपर्छ, विथितिमा बस्ने होइन। अतिथिले थितिमा बस्नुपर्छ, विथितिमा होइन। सुन्नुहोस्, कुरो त के त भन्दाखेरि उहाँलाई पार्टी प्रतिनिधि बाट अतिथि बोलाइएको, एक त तपाईँको पार्टी सभापतिहरूलाई बोलाइन्छ, त्यहाँ माथि नभएपछि मात्र पार्टीका कार्यकर्ता केन्द्रीय सदस्य लेभलकाहरू जाने हो। पहिलो प्रथम त सर्वसर्वे नै जानु पर्थ्यो। उहाँहरूले
उहाँहरूले त प्रतिनिधि पठाउनु भयो नि त, आफू नगए पनि प्रतिनिधि त पठाइयो।
नगएर अशक्त भएर बिरामी भएर या जान नमिलेर या कारणले अब केही भएर उहाँ जानु भएन, उहाँले पठाउनु भयो। तर अतिथिले विथिति होइन थितिमा बसेर कुरा गर्नुपर्छ। किन भन्दाखेरि अपमान गरियो, घन्टी बजाउन लागियो, उहाँहरूको एउटा उनै थियो नि। यत्र राष्ट्र अन्तर्राष्ट्र देश विदेशमा सारा ठाउँमा तपाईँको एउटा हाम्रो वैदिक सत्य सनातन पर्वबाट पनि जहाँ चाहिँ घर घरमा शुभ कार्यको लागि घन्टा बज्छ भने उहाँहरूको पनि घन्टा एउटा चिन्हलाई थियो, घन्टाको एउटा शुभ साहित्य थियो। जो जाँदा पनि
होइन, त्योभन्दा नि उहाँले मञ्चबाट बोलिरहँदा पछाडिबाट चाहिँ उहाँलाई चाहिँ हात हल्लाएर चाहिँ अलिकति विरोध जनाइयो भन्ने कुराहरू छ।
हो त्यो जनाइयो। त्यो किन जनाइयो भने विथितिमा बसेको हुनाले थितिमा उहाँ पनि बस्नु भएन। जो होचो उसको मुखा घोचो गरिकन उहाँले बोल्न थाल्नुभयो। किन अनावश्यक एउटा जुनसुकै कारणले के विषयले बोलाएको त अतिथि, त्यो विषय बुझेर बसिदिनु पर्यो, त्यो विषय बुझेर बोलिदिनु पर्यो। विरोधको भाषाहरू चाहिँदैन, चाहिँ चित्त बुझेनका कुराहरू बुझेका कुरा त तपाईँ पर्सि भोलिपल्ट गर्ने हो नि, पर्सिपल्ट गर्ने हो नि त। एउटा महाधिवेशनमा एउटा प्रमुख अतिथिले कति बोल्न हुने कति बोल्न नहुने भन्ने कुरा पनि त हुन्छ नि। तपाईँको यत्र दुनियाँ दिवाना तपाईँको अहिले अन्याय अत्याचार गरेर संसार चकनाचुर बनाएको छ, तैपनि मेरो त भनाइले राष्ट्रिय स्वतन्त्र पार्टीले पुरानो परम्परा तोडेर कुनै पनि प्रतिपक्ष र विपक्ष दलका कुनै प्रतिनिधि नबोलाएको भए राम्रो हुन्थ्यो, मेरो भनाइ त्यो थियो। तर उहाँहरूले त मर्यादाले बोलाउनु हो,
भनेपछि तपाईँले उहाँहरूले जे गर्नुभयो त्यो सही नै गर्नुभयो भन्न खोज्नु भएको?
उहाँले अशब्द बोलेर अलि नचाहिँदो गरेर अलिकति तपाईँको अलिकति अर्कै लवाज बोल्न खोजेपछि उहाँलाई अलिकति हुटिङ गरिएको हो, उहाँलाई विद्रोह भएको हो। उहाँ अतिथिको ठाउँमा बसेको भए मान पाउनुहुन्थ्यो, अलिक विथिति बोल्न खोज्नुभयो। हामी नै को को हो सर्वासर्वे भने अलिकति चुकेपछि झुक्न सिक्नुपर्छ बाबु सबैले। कुरो बुझ्नु भएन? केलाई बोलाएको? तपाईँ घर म पाहुना आएँ भन्दा तपाईँभन्दा ठुलो भएर बोल्ने हो त भने के विषयले बोलाएको थियो मैले भनिनँ। तपाईँको अतिथि भएर बस्या भए विरोध आउने थिएन होइन? अतिथि नभइकन विथितिमा भएको हुनाले उहाँलाई अलिकति सामान्य कुरा आयो। यो कुरा केही पनि होइन, यति मात्रै बरु आवाज उठाए तपाईँको अलि बोल्न नजाने जाने बोल नजाने जिउको बोल भन्ने पुरानो हाल सुन्नु भएको छ, त्यो हुन बेर लाउँदैन मार्क्समा। तर धेरै संयम भएर धैर्यपूर्वक सबले बरु त्यो गरे। बोल्नुको पनि भात चाहिन्छ के बाबु,
तर अब उहाँहरूले अब पार्टी प्रमुखलाई अथवा हरेक पार्टीको आफ्नो प्रमुख व्यक्तित्वले बोलाउनु भएको थियो। अब तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उहाँ जानै भएन होइन। श्रम संस्कृति पार्टी जो नयाँ आएको पार्टी, जो रासपा पछाडिको ल कम्पिटेटर भनौँ न, उहाँ चाहिँ प्रतिस्पर्धीको रूपमा चिनिन्थ्यो, उहाँको पार्टी प्रमुख हर्क साम्पाङजी नै जानु भएन। यो विषयलाई चाहिँ कसरी लिनु भएको छ? हर्क साम्पाङ किन जानु भएन? उहाँले त प्रतिनिधि समेत पठाउनु भएन, साँच्चीकै बालेनसँग दुश्मनी गरेकै हुन्।
होइन? उहाँले बालेनसँग दुश्मनी गर्न खोज्नुभयो, उहाँले पहरोसँग तपाईँको कुइनोले अब धक्का मार्छु भन्न खोज्नुभयो। एउटा कुरा चाहिँ के भने जुनसुकै कारणका तिता मिठा जस अबजस हुन्छन्, तर एउटा अतिथि भनेर जति नै एउटा सर्वपूर्वक मान्छेले निम्तो गर्छ, डाक बोलाउ गर्छ, त्यसमा सज्जन इमान्दारी सबै भद्र मान्छे गएर उभिन सक्छ। लागेका कुरा दुईटा कुरा सौहार्दपूर्ण मिठो तरिकाले बताउनु पनि सक्छ। कायरले गल्ती गर्ने र एउटा अलिकति विचलित विचार भएका व्यक्तिले मात्र समाजमा उभिन सक्दैन। महाधिवेशनको कुरा त के गरौँ, तपाईँ हाम्रो गाउँघरमा शुभ कार्य समाजमा पनि त्यस्तै हो। भएको हुनाले कुरा के छ भन्दाखेरि हर्क साम्पाङ र श्रम संस्कृतिको पार्टीको अध्यक्षज्यूले त अलिकति बाटो बिराउनु भयो जस्तो मलाई लागिसक्यो। किन त भन्दाखेरि उहाँले बाटो बिराउनु भएको छ।
बाटो बिराउनु भयो उहाँले।
उहाँले त मिलेर गएर हामी युवा हो, हिजोको अराजकता अपराध अन्याय सारा भ्रष्ट तत्त्व अन्त्य गर्न हामी आएका हौँ, तपाईँ हामी मिल्नुपर्छ भन्न पर्ने ठाउँ सिङ्गल एउटा व्यक्तिले प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ, उहाँ सदनमा पम्फलेटिङ गर्नुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ। तर के भयो भन्दाखेरि अर्काले हामी छौँ तँसँग मात्रै डराउँछ भनेर भएर उचाल्ने भएर उहाँ सिंहरी खेल्न लाग्नुभयो। उहाँको लागि यो लाभदायक छैन, उनी राम्रो पनि छैन। अर्को कुरा के भयो त भन्दाखेरि उहाँ आफ्नै मनको कारण आफ्नै आत्माले पनि त यत्रो मार्क्समा नजा है, तँ त अलि विरोध गर्ने मान्छे हो, तँलाई अलिकति केही खतरा हुन सक्ला कि।
भनेपछि प्रदीप गेवालीलाई जस्तै उहाँलाई पनि अपमान हुन सक्छ भन्ने आकलन गरेर उहाँ जानु भएन।
होइन, उहाँको आफ्नै आत्माले भन्यो, अरू कसैले भने होइन। उहाँ गएको भए उहाँलाई त्यसो गर्ने थिएनन्, तर त्यस्तै त्यो हावादारी कुरा र डोकना डाला कुरा गर्ने हो नि त, मार्क्समा बेर लाउँदैनन्। हेर्नुहोस्, आवाज उठ्छ, विरोध गर्छन्, खैला बैला गर्छन् होइन। अब अर्को कुरा चाहिँ भन्नुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू केपी ओलीज्यूको त स्वास्थ्य अवस्थादेखि लिएर सारा कुराको समस्या पनि दर्शाइएको छ। उहाँ अलिकति किनभने एउटा राम्रो हिसाबको टार्गेटमा पर्नु पनि भएको छ होइन। उहाँले नै अब अलिकति आफ्ना कुराहरू अभिव्यक्तिहरू अब कस्तो किसिमको हो, अभिभावकहरूले कसरी बोल्न पर्ने कुरा हो, अभिभावकलाई थाहा होला, त्यस कारणले पनि उहाँले प्रतिनिधि पठाउनु भयो
र उहाँले त अहिलेको जुन सरकार बनाएको छ यो सरकार नै यो जनताले बनाएको सरकार होइनन् भन्दै आउनु भएको छ। अझै पनि उहाँ स्वीकार्न तयारै हुनुहुन्न, यो जनमत हो भनेर स्वीकार्न तयार हुनुहुन्न, यो बाहिरी शक्तिले बनाएको सरकार हो भन्दै हुनुहुन्छ अझै।
होइन। उहाँले स्वीकार्नै पर्यो, उहाँले स्वीकार्नु पर्यो। उहाँहरू हिजो बाहिरको कठपुतली भएर नाचेको हुनाले अहिलेको दुई तिहाईले जनता जनार्दन भएर समुद्रै उल्टाएर दिएर पठाएको म्यान्डेट, दुई तिहाई अधिकार जनमत कुरालाई अलिकति लान्छना लाएर बोल्न अड लाग्नुपर्छ, शरम लाग्नुपर्छ, लाज लाग्नुपर्छ। आफूले आजसम्म 40 वर्ष के गरियो त्यो एउटा छातीमा हात राखेर हेर्नुपर्छ। जो कोहीलाई पनि एउटाको मात्रै कुरा गरिनँ मैले, आफू माखो नमार्ने, यत्र अनाथ जनताको रगत पसिना खाएर अकुत सात पुस्तामा पनि खाइ नसक्ने गरी सम्पत्ति जोड्ने, हुने नहुने भूमाफियादेखि लिएर सम्पूर्ण आफ्नो शरणमा राख्ने, तस्करी भ्रष्टाचारी अन्याय अत्याचारी बेविचारी पातकी घातलीलाई शरण दिने, संरक्षण दिने, आम नेपाली जनतालाई चाहिँ पत्ता साफ बनाएर घाँस पराल बनाएर आजसम्म 40औं वर्ष अन्याय अत्याचार गरेको कारण त्यो भित्री आत्मा र भगवानको कृपाले ख्याल लागेर पनि साहस हराएको हो के, यो शराब लाग्यो।
तर उहाँले त अहिलेसम्म जति पनि देशमा समृद्धि आएको छ, जति पनि जनताले यो जुन खालको सुशासन भनौँ न, यो ठाउँको विकास, देशमा विकास भएको छ, रोड खनिएको छ, बिजुली घर घरमा पुगेको छ, यी सबै हाम्रो पुराना दलहरूले गर्दाखेरि चाहिँ पुगेको हो। अहिले रासपाले के नै गरेको छ र भनेर अझै पनि उहाँ मान्नुहुन्न क्या, मान्न तयार हुनुहुन्न। उहाँ सबै विकास चाहिँ उहाँहरूले गर्नुभएको हो।
त्यो कुरो म मान्छु, त्यो कुरो म मान्छु। विकास उहाँहरूले गर्नुभयो, विनाश कसले गर्यो, राष्ट्रघात कसले गर्यो, भ्रष्टाचार कसले गर्यो?
विनाश त अहिलेको पार्टीले, अहिलेको वर्तमान सरकारमा रहेको पार्टीले गर्यो भन्ने कुरा छ।
सरकार आएको 2 महिना तपाईँको 3 महिना 90 दिन 100 दिन पुगेको छैन, गर्न पाएको छ, गर्दैछ त। उहाँहरूले त खाने लाउने ओछ्याउने ओढ्ने सबै गराएर देखाउनु भयो। म पनि भक्तपुरमा जन्मेको व्यक्ति हो। 48 सालमा मैले तपाईँको कम्तीमा पनि 10 किलोमिटर बाटो जोजर लाएर मैले पनि खनेको छु, बत्तीको पोल हालेर बत्ती मेरै गाउँमा मैले पनि बालेको छु। त गरेँ भनेर त के भयो त? गरेको हिजो खेर त सारा लुट्न लडेर लाने बेला गरेको थियो, गरेको हो। अहिले त गरेर गर्ने भन्दा खाने बढी भएर नि गरिएको छ। कुरा बुझ्नु भएन किन हो? उहाँहरूले तस्करी भ्रष्टाचारी अन्य अत्याचारी यो भ्रष्टहरू जति सबलाई अन्त्य गराएर हाम्रो देशमा सुशासन चाहिन्छ, कुशासन अन्त्य गर्छौँ उहाँहरूले भन्न सकेको भए सच्चा अभिभावक, राष्ट्रप्रेमी, देशप्रेमी अभिभावकहरू उहाँ हुनुहुन्थ्यो। उहाँहरूले भ्रष्ट जतिलाई तपाईँको आश्रय दिएर भ्रष्टाचारी जतिले संसार अहिले हेर्नुहोस् न, अहिले 90 दिन नपुगेकै सरकारले कति छर्लङ्ग पारेर ल्याएको छ। अहिले आम जनताको मन कहाँबाट कता फर्किरहेछ भने उहाँहरूले त्यसरी बुझ्नुपर्छ। कुरो बुझ्नुभयो कि भएन? त्यति गरे हो, बाटो घाटो पुल यताउति सबै बनाएको हो, बनाएको होइन भने होइन, तर कसले बनाएको? आफ्नो बाबुबाजे सम्पत्ति 3 पुस्ता सम्पत्ति बेचेर बनाएको त होइन। यही राज्यकै यही जनताकै रगत पसिनाले बनाएको, यही जनतालाई नै रगत पसिना खाएको हो, नगरेको होइन, गरेको हो। तर दिगो राम्रो हुने पारदर्शी यथार्थ सत्य चाहिँ गरेको छैन।
कमिसनको खेलमा सबै कमसल गरे होइन त।
गरे नगरे होइन, फेरि गरे चाहिँ छ, पुरा गरे केही छैन, राम्रो गरे केही छैन, नगरे छैन, कुरा हो।
ओके, पछिल्लो समय अहिलेको गृहमन्त्री सुदन गुरुङ भएसँगै, सुदन गुरुङ चाहिँ गृहमन्त्री भएसँगै विभिन्न किसिमका फाइलहरू खोल्ने क्रम जारी छ। उहाँ पहिलो कार्यकाल हुँदाखेरि त अब भर्खरै कुरा गरेको तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई समेत पक्राउ गरियो। अब पछिल्लो कार्यकालमा चाहिँ उहाँले सबैभन्दा ठुलो हेर्ने हो भने पूर्व अर्थमन्त्री अथवा उहाँ त धेरैचोटि अर्थमन्त्री बनिसक्नु भएको छ, अर्थमन्त्री समेत रहेका बिष्णु पौडेललाई सम्पत्ति शुद्धिकरणको मुद्दामा अहिले पक्राउ गरेर हिरासतमा राख्नु भएको छ। उहाँको जुन सम्पत्ति शुद्धिकरण, उहाँको भ्रष्टाचार सम्बन्धी विभिन्न फाइलहरू चाहिँ खोलिरहेको अवस्था छ। भनेपछि यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
यो सुदन गुरुङ बडा सुरवीर हो, उहाँलाई सुरवीर मानिन्छ। उहाँ एउटा तपाईँको एउटा वरिष्ठ मान्छे, एउटा तपाईँको मानवता भएको व्यक्ति हो।
तर आज तपाईँले सुरवीर भन्नुभयो नि, जुन दिन सुदन गुरुङ गृहमन्त्री पदमा उहाँलाई सिफारिस हुँदै थिए, मान्छेहरूले खिसीटिउरी गरिरहेको थियो क्या सर, यस्तो नि गृहमन्त्री हुनसक्छ र भनेर खिसी टिउरीमा उडाएका थिए उहाँलाई। भनेपछि हेर्नु त, मान्छेले बाहिरी रूपबाट मात्रै चाहिँ यसरी चाहिँ मूल्याङ्कन नगरे हुने रहेछ नि भन्ने कुरा त अब जनताहरूले बुझ्यो होला नि, होइन?
अब जनताले बुझ्यो भन्दा नि मैले बुझेको 40 वर्षको अनुभव म तपाईँलाई सुनाइदिन्छु।
हजुर।
म 40 वर्ष म गिरिएको भिभिआइपी शाखा, यो देश तल दोष दुराईहरू सबै मैले अनुभव गरेको, चिनेको छु, जानेको छु। तर विश्वासिलो र भरलाग्दो देश र विकास गर्ने कोही पनि छैन, नचिने नि मैले कोही छैन, भएको छैन।
40 वर्षमा भेटाउनु भएन।
अब अहिले आएर यो देशको सरकार जस्तो बालेन्द्र सरकार लागेको छ, सुरवीर एउटा तपाईँको दह्रो बोली र गोली बराबर भएको सुदन गुरुङ जस्तो गृहमन्त्री आजभन्दा अगाडि मैले देखेको छैन। पञ्चायतको पाला प्रधानमन्त्री मरिचमान देखेको थिएँ,
त्यो पछाडिको सुदन गुरुङ नै हो।
सुदन गुरुङ प्रधानमन्त्रीमा गृहमन्त्रीमा, गृहमन्त्री अरू अहिलेसम्म आएका छैनन्, गृहमन्त्री नभए सबै भुँडी मन्त्री मात्रै हुन्। हेर्नुहोस्, अब अहिले आएर तपाईँले भन्नु खोजेको कुरा म कहाँनिर आएँ भन्नु होला भन्दाखेरि मान्छेले खिसी उडाउने के हेर्ने, जिउ ज्यान हेर्ने, भ्रष्ट तत्त्व भएकोलाई मान्ने, यहाँ त भ्रष्ट जतिलाई मान्ने भने भ्रष्टाचार गर्ने, चोरी डाका डकैती फिरौती पर्सेन्ट ल्याउन सक्ने ब्रिजका बोकेर आउनेको डिमान्ड भयो होइन। अब 40औं वर्ष राजनीतिक बोकेर भिआइपी सङ्गत गरे मान्छे हामीहरूको डिमान्ड हुँदैन, हाम्रो कुरा पत्याउँदैन मान्छेले यहाँ। अहिले त्यहाँ तपाईँको झोली झन्डा बोकेर गएर यसो पान मसाला सुपारी बोकेर लपन पछपन गरेर राष्ट्रलाई अलिकति तलमाथि पार्ने कुरा सुनिन्छ। त्यसो भएको हुनाले जिउ ज्यान त्यो हाइट हेरेर कुरा कसैले नगर्नुहोस्। हेर्नुहोस्, आम नेपाली जनताले पनि अहिले सुदन गुरुङबाट पनि देख्नुभयो, एउटा क्षमता भनेको कुरा कहाँ हुन्छ, बल पावर तेज क्षमता भनेको कुरा मैदानमा थाहा हुन्छ बाबु, त्यो ज्यान हेरेर थाहा हुने होइन। तपाईँ र म लड्न जाउँ न मैदानमा, हेर्नुहोस् अलि स्टुडियममा गएर लडौँ न, को बलियो भने त त्यहाँ थाहा हुन्छ। अहिले हेरे भएर त को बलियो को बलियो थाहा हुन्न, तर त्यो हेरेर अन्दाज नगर्नुहोस्। महामानव एउटा सुरवीर, एउटा बोली र गोली बराबर भएको अहिलेको गृहमन्त्री मलाई सुदन गुरुङ नै लागेको छ। अब तपाईँले कुरा गर्नुभयो बिष्णु पौडेलको, बिष्णु पौडेलको सुरुवाती मात्रै हो यो, सुरु हो उहाँबाट सुरु हो यो।
उहाँबाट सुरुवात भयो।
यो सबैले मनन गरेको छ। आम नेपाली जनता ह्याप्पी छन्, खुसी छन्। कसैले यहाँ ढाङ्ग्रो ठटाएर तपाईँको नाङ्लो ठटा हातले चर्सिन्न।
देशैभर आन्दोलन चर्काउने भनेर विज्ञप्ति निकालिसकेको छ एमाले पार्टीले।
के को उद्देश्य के छ भने आन्दोलन अब आम नेपाली जनतालाई हिजो थाङ्ना सुताएको थियो नि त।
उहाँको त वरिष्ठ नेता उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष पक्राउ गरेका छ।
ए बाबा, उहाँको पानी खाने घाँटी नै हो पार्टी सभापति, जिउको पानी खाने घाँटी नै हो उपसभापति, त्यो हामीले थाहा पाएकै हो होइन। अर्थ न व्यर्थ गरिकन अकुत हुने भन्दा नि अर्थ मन्त्रालयको भए जतिको भकारीको बजेट लगाएर आफ्नो सम्पत्तिमा राख्ने भनेपछि उहाँभन्दा बहादुर को छ? अब उहाँबाट सुरु भएको छ आन्दोलन। जति गर्न सक्नुहुन्छ गर्नुहोस्। आन्दोलन गर्नेको औचित्य चाहियो, नीति चाहियो, विचार चाहियो, भिजन चाहियो। के उद्देश्य? भ्रष्टाचारीलाई जोगाएर भ्रष्टाचारीलाई कारवाही गर्दा आन्दोलन गरे भनेर सुन्ने बित्तिकै आन्दोलन आउने को? अब
देशैभर जनता उतार्ने रे सडकमा,
जनता उत्रिन्छ, उहाँले उतार्नै पर्दैन, जनता खुसी साथ उत्रिन्छ जनता। अब भ्रष्टाचार तर कसको पक्षमा उत्रिन्छ जनता?
तर कसको पक्षमा भन्ने कुरा होला।
जनताबाट, जनताको भयबाट बरु चोखेर बाँच्नुहोस्, बुझ्नुहोस्। मेरो सुझाव यो, सुध्रिनुहोस्, उध्रिनु भन्दा बोली फेर्नुहोस्, इमान्दारिता बन्नुहोस्, गल्ती स्वीकार्नुहोस्। तर आम नेपाली जनतालाई च्यालेन्ज गरेर ल हामीलाई छोएर हेर त भन्ने दिन तपाईँहरूको छैन। आम नेपाली जनता तपाईँहरूपट्टि छैन।
अब पूर्व मन्त्री केपी शर्मा ओली समेत पासपोर्ट प्रकरणमा चाहिँ जोडियो भनेर समाचार आइरहेको छ। के लाग्छ तपाईँलाई चाहिँ यो विषयमा चाहिँ?
होइन, कसैले विषयमा आरोप प्रत्यारोप घटी बढी भएका नभएका बढाइ चढाइ गर्ला, त्यो कुरा बेग्लै कुरा भयो। तर हो कि होइन छानबिन गर, म आशीर्वाद दिन्छु, म साथ दिन्छु भन्न नसक्नुको कारण किन? पहिल्यैदेखि भटभट्याएर बौलाएर तरङ्ग भएर हिँडेको कारण के? हामी सज्जन इमान्दारी मान्छेले गल्ती भए हामीबाट सुरु गर्नु हो। त्यही एउटा सुरवीर गृहमन्त्रीले गरेन, ल म राजीनामा दिन्छु अहिले भरे। एउटा वडा सदस्यले दिँदैन राजीनामा, वडा अध्यक्ष वडा वडा सदस्यले, यत्रो राष्ट्रको गृहमन्त्री एउटा युवाले दिए, ल कारवाही गरेर यार, म यदि रहन्छु भने म प्रश्न भयो भने म खान्न, मलाई दण्ड गर भन्न सक्ने साहस बोक्नु पर्यो नि भने। त्यसै भटभटाउँदै हिँड्ने साहस बोक्नु पर्यो।
सुदन गुरुङको जस्तै साहस बोक्नु पर्यो हैन?
राजनीति गर्नु छ भने अब आम नेपाली जनताले त्यसरी देखाऊ, मैले बोलेको यो वचन बोली आम नेपाली जनताको लागि हो, यो हो। किन भन्नु होला नि, हिजो जस्तै टाटा मेटा पारेर नेता, अब अलि दिनपछि हिजो पुरानो नेता हिँड्या बाटा पानी छम्केर हिँड्छ नेपाली जनताले, होस गर्नु। यो धेरै कुरा गर्नु पर्दैन। यहाँ जनता त आउँछन्, कोपट्टि आउँछन्, किन आउँछन्, कसरी आउँछन्, बरु त्यसलाई अब बडो बडा ध्यानपूर्वक विचार गर्नुपर्छ हाम्रो अग्रजहरूले।
तर अब आउँदै गरेको स्थानीय तहको चुनाव र प्रदेश सभाको चुनाव चाहिँ अब चुनावमा चाहिँ रासपा बढारिन्छ भनेर उहाँहरू त दाबी गर्न थालिसक्नु भएको छ।
होइन, उहाँको घरमा लाग्यो तपाईँ एउटा फोहोर मैला कुचो लगाएर बढाएर सक्नु भएन, अब आफ्नो एउटा आत्मामा लगाएर दाग बढाएर सक्नु भएन, पखाल्न सक्नु भएन। यो देशको तपाईँको स्थानीय तहदेखि लिएर तपाईँको प्रदेश तपाईँको ढिलो नचाहन 2-5 दिनपछि नै यो खारेज हुन्छ। स्थानीय तह, अब स्थानीय तहदेखि लिएर सारामा तपाईँ सत्य तथ्य यथार्थ निष्पक्ष हामी को भन्ने नेपाली जनताले अब जानेर सबै सफा जनताले गर्छ, उहाँहरूले गर्ने होइन। या राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, या फोहोर पार्टीले गर्छ, या भ्रष्टाचारी पार्टीले गर्छ, या नातावाद पार्टीले गर्छ, या कसलाई गर्छ भन्ने कुरो अब आम नेपाली जनता नै हो निर्णायक यहाँको। अहिले जनता जनार्दन भइसकेको अवस्था छ। हिजोको जस्तो पाटपिट पारेर दुई चार पैसा लैजा, हेलमेट लैजा, अब आन्दोलनमा आऊ, हेलमेट किनिदिउँला, पन्जा किनिदिउँला, लट्ठी किनिदिउँला, तिमीहरू डराउनु पर्दैन, हामी छौँ भन्ने दिनको कुरा चाहिँ अन्त्य भयो। अब त्यो रहर नगरे हुन्छ।
अब रासपाले उहाँको राजनीतिक एजेन्डामा प्रदेश सभालाई चाहिँ खारेज गर्ने भनेर राख्नु भएको रहेछ होइन। अब तर बाहिर चाहिँ प्रदेशलाई नै खारेज गर्ने भन्ने खालको चाहिँ बाहिर भ्रम छरिएको देखियो। तपाईँलाई चाहिँ के लाग्छ, यो प्रदेश सभा खारेज गर्नु रासपाको यो निर्णय सही हो?
सही 100 होइन 200 सही। यो देशै खानी, यो जनताकै रगत पसिना खानी असह्य हुने तरिकाले जनताले सिटामोल खान नपाउने, 7वटा प्रदेशमा 7वटा सेतो हत्ती, यो तपाईँको पाल्नै नसक्ने हात्ती खारेज गर्नुपर्छ, अनिवार्य गर्नुपर्छ। आम नेपाली जनताको कुरा छ यो। के हो यो प्रदेश, किन चाहियो प्रदेश?
अनि तपाईँ खुसी हुनुहुन्छ?
हामी खुसी, आम नेपाली जनता खुसी छ। 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र हिजो भनेको थियो नि, विकास क्षेत्रले विकास गरिहाल्छन्, के गर्नु
तर उहाँकै पार्टीको अहिलेको वर्तमान माननीय अमरेश कुमारले त यो चाहिँ गलत काम गर्दैछ रासपाले, यसको मूल्य चुकाउनुपर्छ भनेर अभिव्यक्ति दिइसक्नु भएको छ।
होइन? अभिव्यक्ति चुकाउने झुकाउने अभिव्यक्ति दिनेले पनि बुझेर दिनु पर्यो। कुन नातामा हुनुहुन्छ उहाँ, कुन बेसमा हुनुभयो, कसको खुट्टा उभिएर टेकेर उभिनु भएको छ उहाँ?
रासपा नै टेकेर उभिएर उहाँले जितेर आउनु भएको तपाईँ सर्लाहीबाट हेर्नुहोस्।
हो, जितेर आउनुभयो, त्यही पार्टीमा नलागे भए जित्नु हुन्थेन। अब आज उहाँलाई चित्त भने जस्तो एउटा भाइटल पद मन्त्री भने जस्तो श्वास पार्न नपाएर विरोध गरे भनेर लाग्छ यहाँ?
भनेपछि उहाँले भन्नु मन्त्री पद नपाएर त्यस्तो बोल्नु भएको।
हो, उहाँले भने जस्तो नगर्नु पाएर मात्रै। अब यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि जनप्रतिनिधि तपाईँको सभासदहरूदेखि लिएर पार्लियामेन्टका मान्छेहरू कसैले पनि मन्त्री नपाउन सक्छ, बरु स्वतन्त्रबाट ल्याउन सकिन्छ भन्ने नियम र एउटा विधान बनाउँदै हुनुहुन्छ होइन। बरु त्यागी तपस्वी मान्छे बाहिरबाट ल्याउन सके। हेर्नुहोस् न, एउटा उद्देश्य नै पनि एउटा रहर लाग्दो देख्दा नि खुसी लाग्दो छ नि त, अनि विरोध गर्ने भने
रासपाको उद्देश्य जुन घोषणापत्र जुन त्योहरू सबै रहर लाग्दो देख्नु भएको छ,
रहर लाग्दो। म त 40 वर्षको पहिलो हो भने मैले मसँग आन राजनीति कुरा गर्नु को आउँछ, आन ल आइज,
तर सङ्घीयता खतरामा पर्दैछ भनेर बाहिर विश्लेषण गर्न सुरु गरिसकेको अवस्था छ।
गरिसकेन परिसकेन छ, हुन्छ नै, गर्नै पर्छ। अब अरू कुरा के, ल
भनेपछि सङ्घीयता खारेज गर्नुपर्छ त।
गर्नै पर्छ। यो ठेक्नै नसक्ने हात्ती पाल्न सकिन्न यहाँ।
तर सङ्घीयता त देशको लागि, यही सङ्घीयताको लागि यहाँ 17,000 जनाले चाहिँ यहाँ रगत बगाएर ल्याएको सङ्घीयता यसरी खारेज गर्न पाइन्न भनेर त आवाज उठ्न सुरु गरिसकेको छ।
बुझे 17,000 मान्छेको रगतको बलिदान गर्दा उपलब्धि के जिरो कहाँ गयो देखाउनु पर्यो नि त। सङ्घीयता ल्याए मात्र भनेर कार्यान्वयन कसरी गरियो, किन ल्याएको त भने 17,000 मान्छे त गणना भएको मात्रै त्यति, गणना नभएको 100 दुने 34,000 मान्छे पनि नेपाली जनता मर्यो होला, यसको लेखाजोखा नहोला। तर आज यसको उपलब्धि के त? त्यही भ्रष्टाचार गरेर
अनि यसलाई व्यवस्थित चाहिँ गरौँ भन्ने कुरा हो, खारेज भन्दा नि व्यवस्था गरौँ, व्यवस्थित बनाउँ भन्ने चाहिँ कुरा हो नि त।
सर्वहारा सर्वहारा सर्व मारेर खाने, संसार मारेर खाइसकेको छ सर्वमारा। सङ्घीयता खारिज गर्नु नहुने, सङ्घीयताको यो भ्रष्टाचारको हात्ती पालिरहनु पर्ने, बहुमत र दुई तिहाई कहिले नआउने बनाउनु भएको 8 दल मिल्ने खारिरहने, यो दिनको अन्त्य भएको छ। यो जनताको सुनौलो अवसर हो, यो सौभाग्य हो। यो नेपाली जनताले जे सोचेको थियो अब त्यो भयो। नेपाली जनता हिजोको जस्तो 2-5 हजार पाटपिटको भाडा, पान मसला सुपारीको भाडा लाग्दैन। उहाँहरूलाई यो म सजग गराउन चाहन्छु।
अब तपाईँले भन्नुभयो अब चाहिँ भ्रष्टाचारीको फाइल खोल्न सुरु गर्यो, सुरु बिष्णु पौडेलबाट गरियो, अब धेरै नेताहरू चाहिँ जेल जाँदैछन् भनेर भन्नुभयो। के लाग्छ कुन कुन नेताहरू चाहिँ जेल जाँदैछन् त तपाईँको जानकारी अनुसार चाहिँ?
मेरो जानकारी अनुसार तपाईँको नेताको नाम लिने हो भने तपाईँको कपीमा ल्याएर लिस्टै बनाउनु पर्छ। तपाईँको अहिले नेपाली काङ्ग्रेसको ज्ञानेन्द्र कार्की, नेपाली काङ्ग्रेसको ज्ञानेन्द्र कार्की पूर्णबहादुर खड्कादेखि लिएर शेरबहादुर देउपालाई खोपे दम्पा बनाएर, शेरबहादुर देउपालाई एउटा बदनामी बनाएर खाने जति त्यो खेमाका मान्छेलाई पहिला कारवाही गर्नु पर्यो।
होइन, पुरानो जति सबै शेरबहादुर देउवाको जति पनि खेमाका
बस मान्छेहरू यहाँ नेपाली काङ्ग्रेसमा चार खेमा छन्।
मान्छेहरू भनौँ होइन, गुट गुट छ नि।
त्यो चार खेमाको कारणले गएर एउटा युवा तेज जाँगर भएको गगन थापाले अस्ति महाधिवेशनमा प्रश्न पारेर भनेर आए, म धेरै खुसी छु क्या। त्यो भएको हुनाले यहाँ भ्रष्टाचारी माओवादीबाट सुरु गर्नुपर्छ। माओवादीका अर्थमन्त्रीहरू छन्, यहाँ त हिजो अर्थमन्त्री प्लस इच्छा लाग्ने बित्तिकै उपप्रधान दिने, के हो उपप्रधानमन्त्री? उहाँहरूलाई जे इच्छा लाग्यो त्यो हो। यो राष्ट्र राजा नभएको मुलुकमा जे पनि गर्ने दानव तत्त्व गर्ने, त्यसो भएको हुनाले सङ्घीयता देश सकिसक्यो, सङ्घीयता चाहिँदैन मेरो चाहिँ लागि। आम नेपाली जनतालाई पनि चाहिएको छैन, यो भारी बोकाउनु पर्दैन।
भनेपछि अब यो रासपा सरकारले विगतको जति पनि भ्रष्टाचारी जुन फाइलहरू छन् सबले टुङ्गो लाउँछ भन्ने तपाईँले विश्वास छ?
तस्करी सहित जान्छन्, यसमा भ्रष्टाचारी मात्रै हो, तस्करी, भ्रष्टाचारी, अत्याचारी, बेविचारी, पातकी, घातकी, समाजमा अन्यल अफवाह फैल्याएर दुनियाँ दिवाना गुन्डागर्दीदेखि लिएर साराको अन्त्य गर्दैछ। यसको लागि नै पशुपतिनाथले बास गरे मान्छे आए भन्ने कुरा हामीलाई लागेको छ नि।
त्यो पशुपतिनाथले बास गरेको मान्छे आए त भन्नु हो, को बालेन शाहलाई भन्नु खोज्नु छ?
बालेन शाह उहाँ त तपाईँको पृथ्वीनारायण शाहको झझल्को मैले प्रत्येक मिडियामा भनेको छु। जसले गर्न सक्छ, जसले एउटा देशलाई उन्नतिमा लान सक्छ, हामी नेपाली भनेर हेर्नुहोस् विश्वमा नाम, पहिला तपाईँको राजाको पालामा 146 राष्ट्रले तपाईँ शान्ति क्षेत्र घोषणा गरेको राष्ट्र हो यो। अहिले हेर्नुहोस् 146 राष्ट्रले अशान्ति भनेर विदेशी टुरिस्ट सुद्धा आउन अल्मल्लेको अवस्था छ। यस्तो अवस्थामा पनि तपाईँ हामीदेखि लिएर साराले पनि के भने हामीलाई कुशासनको अन्त्य गरेर सुशासन चाहियो, भ्रष्टाचार अत्याचारको सबै अन्त्य गर, हामीलाई एउटा पारदर्शी तरिकाले हामी नेपाली जनता हौँ भन्ने गर्वका साथ बाँच्न सक्ने अधिकार बनाइदेऊ, नेपाली झन्डा शिरमा राखेर हिँड्दा एउटा उज्यालो हुने वातावरण बनाऊ, यही नेपाली जनतालाई मासेर खाने काम नगर होइन। एउटा तपाईँको विश्वको उच्च शिखर सगरमाथा भएको राष्ट्र, विश्वले चिनेको राष्ट्रलाई यस्तो नरसंहार गर्ने काम नगर भन्ने सबै आम जनताको अनुरोध हो।
अब अन्त्यमा छौँ, जाँदा जाँदै पूर्व प्रधानमन्त्री समेत प्रधानमन्त्री तथा पूर्व परराष्ट्र मन्त्री शेरबहादुर देउबा र आर्जु देउबा उहाँ अहिले हङकङमा हुनुहुन्छ भन्ने कुराहरू छ। यहाँ उहाँलाई पनि सम्पत्ति शुद्धिकरण, अझ विशेष गरेर आर्जु देउबालाई सम्पत्ति शुद्धिकरण मुद्दामा चाहिँ तानिएको अवस्था छ। अब उहाँहरूलाई अस्ति पहिला त पक्राउ पुर्जी जारी गर्दाखेरि उहाँहरूलाई ल्याउनलाई इन्टरपोलले नै इन्कार गरिदियो होइन, के लाग्छ अब चाहिँ यो सम्भव देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
धेरै धेरै सम्भव छ। इन्टरपोलले उहाँहरू समाउनै पर्दैन। उहाँ सच्चा नेपाली एउटा आफ्नो हो, नेपालमा हिजो राज्य गरेर खाएको, राज्य सञ्चालन गरेको हो भनेदेखि उहाँहरू मर्यादापूर्वक आफूले कसैले नल्याइकन सुरुक्क आउनुपर्छ मेरो चाहिँ विचारमा।
अब उहाँलाई मलाई थुनामा लाग्छ, मलाई जेल पठाउँछ भन्ने थाहा हुँदा हुँदै उहाँ आउनुहुन्छ होला त त्यसै?
अहिले कहाँ जानुहुन्छ त भने माकुरी जालमा परिसक्नुभयो, उहाँ कहाँ जानुहुन्छ? कतिन्जेल हिजो कुनै एउटा डकुमेन्ट, एउटा प्रोसेस, एउटा पत्राचार मिलेन, इन्टरपोलले ल्याएन। आफ्नो राज्यका प्रमुखहरूले सही सलामत एउटा प्रोसेस चालिसकेपछि उहाँलाई इन्टरपोलले पनि ल्याउँछ, उहाँलाई इन्टरनेसनल कानुन पनि लाग्न सक्छ। अमर्यादित हिसाबले राष्ट्र प्रमुख भएका व्यक्ति, पाँचौँ पटक प्रधानमन्त्री भएको, एकचोटि राष्ट्रमन्त्री भएको एउटा आर्जु देउबा होइन, उहाँहरूले आफ्नो गल्ती स्वीकारेर छिटोभन्दा छिटो उहाँ आउनुपर्छ। नभए चाहिँ सरकारले तपाईँको घोक्री ठ्याक लाउँछ, त्यो पिर मान्नु पर्दैन।
ओके, जाँदा जाँदै आम जो तपाईँको भिडियो हेरेर बसिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म आम नेपाली जनतालाई हामी यत्रो वर्ष 40 वर्ष अन्याय अत्याचार, सबै भ्रष्टाचार, यो तस्करी भ्रष्टाचारीले अन्याय अत्याचार गरेर समाजमा दिनदुखी हामी अलिकति सर्वसाधारण मान्छेलाई मरेतुल्य जिन्दगी बनाएकोमा एउटा फेरि सुनपानी छर्केर हामीलाई जीवन दान दिने जस्तो अहिलेको सरकारले गरेको कामको हामी आशा राखौँ, भरोसा राखौँ, उहाँहरूलाई राम्रो गरुन्जेल आशीर्वाद दिउँ। विरोध गर्नुभयो, नराम्रो गर्नुभयो भने उहाँको विरोधमै गर्छु फेरि, त्यो अन्यथा कुरा होइन। र अहिले राम्रो गरुन्जेल राम्रो, नराम्रोलाई नराम्रो भन्न आम नेपालीले सिकाउँ भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल मेरो पनि।